एकैछिन बस्नु है, एकैछिन तपाईँहरू सबैजना धैर्य गरेर बसिदिनु होला। हामीले पनि हेरिरहेका छौँ, यहाँनिरबाट हामीले गर्न सक्ने जति हामीले गरिरहेका छौँ। ठुलो बस्नुहोस् है, एकछिन धैर्य गर्नु न,
यस्तो पनि हुन्छ सर, यो पुलिसहरूले ग्यास हान्नु पाउँछ।
एकछिन धैर्य गर्नु प्लिज, एकछिन धैर्य गर्नु।
पत्रकारले त भन्नु भएन नि।
यदि कसैको बच्चाहरू
यो आँसु ग्यास यहीँभित्र त टुक्रा
कहाँनिर छ कि?
पुलिसहरूले यसरी गर्न मिल्छ पुलिसले।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ असुर ग्यास। ए अरे के असुर ग्यास स्टुडेन्टहरू के तितर बितर भएको हो? बच्चा आएर होइन?
अनि आफू मात्रै आफ्नो बच्चालाई कसले अर्काले हेरिदिन्छ?
अनि अरू चाहिँ प्लिज, अरू प्यारेन्ट्सहरू हुनुहुन्छ भने बाहिर गइदिनु होला प्लिज है, प्लिज बाहिर गइदिनु होला। यहाँनिर जो जसलाई समस्या भएको।
नमस्कार
यहाँ के भएको यहाँ स्कुलमा चाहिँ खासमा?
हजुर, यहाँ यता चाहिँ यताबाट ऊ हानिराखेको थियो, यताबाट हानिराखेको थियो, यताबाट हानिराखेको थियो, त्यही भएर हामी चाहिँ एकदम आत्तिएर चाहिँ बच्चाहरू चाहिँ बाहिर छोडिदिएको। अनि त्यसपछि कतिजना बच्चाहरू चाहिँ भेटिसक्यो, कतिजना बच्चाहरू चाहिँ बेपत्ता नै छ अहिलेलाई। त्यसपछि हामीले खोज्ने प्रक्रिया पनि जारी राखेकै छौँ। हजुर
यहाँ चाहिँ कसरी बच्चाहरू यहाँ के असुर ग्यास हानेको हो? यहाँ अघि भर्खर खोका पनि भेटेँ है।
हजुर, असुर ग्यास हानेर एकदम बच्चाहरूको आँखाबाट आँसु आउने, ढल्ने बच्चाहरू कतिजना ढलेको पनि हो बच्चाहरू। त्यसपछि ल्याएर हामीले घरि यताबाट असुर ग्यास हान्छ, घरि यताबाट असुर ग्यास हान्छ, घरि यताबाट असुर ग्यास हान्छ, घरि यताबाट असुर ग्यास हानेर अनि त्यसपछि यताबाट ढोका पनि फोडेको छ, यताबाट हाम्रो यो रुम पनि फोडेको छ क्यारे। यसमा यताबाट ढोका पनि धेरै ठाउँबाट ढोका पनि फोडिसकेको हुनाको कारणले हामी चाहिँ एकदम आत्तिएर अचानक नै भएको घटना हो यो चाहिँ। त्यसपछि ल्याएर हामीले चाहिँ बच्चाहरू छोडिदिएको।
बच्चाहरू चाहिँ अनि कति बच्चाहरू चाहिँ बेहोस भएको भनिरहेछ नि?
हजुर, छोडिदिएको। कति बच्चाहरू चाहिँ बेहोस भएको त्यो चाहिँ हामीले हाम्रो स्कुलमा चाहिँ 4000 जना बच्चाहरू छन्, त्यो बच्चाहरूमध्ये कति धेरै बच्चाहरू पनि बेहोस हुने अनि ढल्ने बच्चाहरू किचिने मिचिने यताउता भएको छ। हजुर, भागाभाग हुँदाखेरि चाहिँ हाम्रो त्यो बच्चाहरू चाहिँ यताउताबाट छिर्ने गेट चाहिँ हाम्रो एउटा मात्रै भएको हुनाले सबैजना बच्चाहरू चाहिँ भागाभाग एउटा गेटबाट नै भागाभाग भएको हुनाले कतिजना बच्चाहरूले मिचिने, कतिजना बच्चाहरू चाहिँ घाइते चाहिँ ट्याक्कै त्यो अनुसन्धान लाउन सकिँदैन, अहिले हामीले थाहा भएको छैन।
भाग्दाखेरि हो, भागा भाग
अनि त्यसपछि यताबाट घरि असुर ग्यास हान्छ, यताबाट हान्छ, यताबाट हान्छ, त्यही भएको कारणले हामीले एकदम आत्तिएर चाहिँ अनि बच्चाहरूलाई चाहिँ छोडिदिएको हो। अनि त्यही माथि 10 ठुलो क्लासको बच्चाहरूले चाहिँ सानो क्लासको बच्चाहरूलाई भेटाउनु भयो भने तपाईँको घरमा लगेर तपाईँको प्यारेन्ट्सलाई फोन गराएर उसको प्यारेन्ट्सलाई जिम्मा लगाइदिनु होला भनेर पनि भनेको छौँ।
तपाईँको यो समता स्कुलमा भित्र यो तपाईँको यो आन्दोलनकारीलाई हान्ने क्रममा त्यो असुर ग्यासको चाहिँ यहाँ आइपुगेको, असुर ग्यासहरू चाहिँ यहाँभित्र आइपुगेको, जसले गर्दाखेरि यहाँ पढिरहेको विद्यार्थीहरू चाहिँ त्यो पिरोको कारणले आत्तिएर सबैजना भागाभाग हुने क्रममा तपाईँको त्यो बच्चाहरू किचिने लडिने गर्दै अहिले बच्चाहरू कति बच्चाहरू गायब भएको भनेर उहाँहरूले बताइरहनु भएको छ। यहाँ प्यारेन्ट्सहरू सबै अहिले आइपुगेको छ। यहाँ एकदमै त्रसित मुद्रामा देख्नुहुन्छ उहाँहरूलाई। उहाँहरूको बच्चाहरू कतिपय बच्चाहरू देखेको भेटेको छैन, यसले गर्दाखेरि यहाँ एकदमै ठुलो भिड बनेको छ र कतिपय बच्चाहरू बेहोस भएको हुनाले उनीहरूलाई हस्पिटल पनि लगेको छ अघि भर्खरै पनि। तपाईँले
पुगेको छैन, त्यही भएर यहाँ पनि भेटेन, भेटेको छैन, तर कता गयो आत्तिएर चाहिँ अब निकै
यहाँ भेट्नुभयो त? भेटेन है? छैन है?
छैन।
कतिमा पढ्थ्यो तपाईँको बच्चा?
मेरो टेनमा पढ्ने हो।
अहिले यो त्रसित भएर भाग्ने क्रममा कहाँ भयो थाहा?
भाग्ने क्रममा अब घर चाहिँ आइपुगेको छैन। यहाँ हेर्दाखेरि यहाँबाट गइ निस्किसकेको छ, तर घरमा पुगेको छैन।
हामी जे जे गर्नुपर्छ हामी गर्छौँ नि।
उनीहरूले फाल्नुहुन्छ त यहाँनिर असर के छ यस्तो बच्चाको छ। मेरो छोरी यहीँनिर थियो अरे यहाँनिर
सुन्नुहोस् न, तपाईँले बुझ्नुभयो, फाल्ने मान्छेले नबुझेपछि हामीले के भन्ने भन्नुहोस् त?
त
स्कुलमा पनि कसरी यार ग्यास
त्यही त हामीले पनि भनेको त्यही हो नि, स्कुल जस्तो ठाउँमा त्यस्तो गर्न मिल्दैन नि।
उनीहरूलाई बोलाउनु पर्ने भन्नु पऱ्यो नि, कहाँबाट कुटेर आफ्नो काम छोडेर यस्तो बच्चाको छेउमा
ठिक छ, तपाईँलाई जति टेन्सन भएको छ हामीलाई पनि हो हो।
होइन कि मैले मेरो भन्नेको मान्ने त के भने किन पुलिस प्रशासनले यहाँभित्र फाल्नु पर्यो?
बच्चाहरू त हराएर
मैले तपाईँलाई गलत भनेको होइन, सुन्नुहोस् है, तपाईँले भनेको कुरा ठिक हो, हामीलाई हो, हामी पनि त्यो कुरा बुझ्छौँ नि।
यस्तो बच्चाहरूको छेउ उनीहरूले थाहा छ कि छैन, उनीहरू विचार छ कि छैन?
पुलिसले सोधेको त होला नि
हो,
पुलिसले त हानेको यहाँ खाते यिनीहरू सबै बिगार्ने पुलिस प्रशासन नै हो यहाँनिर।
रन्डी खातेहरू साले स्कुलमा चाहिँ किन छोडेको त नि? देश डुबाउने प्रशासन हो नि चोर साले, देशमा सबै डुबाउने किन होइन?
अरू त्यो ठाउँमा भयो त भयो, तर यहाँ आएर बच्चाको मान्छेको जनताको बच्चा यस्तो दुःख गरेर पालेको अहिले भर्खर
ठिक छ, हस्पिटल जलाउनु पर्ने नि खास गरी। यस्तो अरे बच्चाहरू हाम्रो
स्कुल जस्तो ठाउँमा
तिरेर गएको छु म,
बच्चा भेटेको छैन, बच्चा
हजुर हो
ऊ
भेटेको छैन अझ।
हो ठिक हो,
10 फी तिरेर गएको छु भर्खर। फोन आउँछ यस्तो बच्चा रुँदै कराउँछ कुन कुन ठाउँमा, यहीँ फाल्यो अरे, यहीँ फाल्यो मेरो छोरी यहीँ थियो अरे, यहीँ बसिरहेको छ।
तपाईँको आक्रोश ठिकै हो है। हजुर
त्यस्तो गर्ने हो त पुलिस प्रशासन भएर।
हो,
ज्यान लिनु हो जनताको।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन।
त्यो नै चाहिँ तपाईँहरूले तुरुन्त चाहिँ गएर कारवाही गर्नु।
हो, हामीले भनिसकेका छौँ, हामीले अघि यहाँ प्रहरीहरू आउनु भएको थियो,
उहाँले चाहिँ बुझ्ने हो कि बुझाउने हो कि जुन बच्चाहरूलाई चाहिँ लटपटेर त्यहाँ मार्ने हो?
हामीले सबैलाई भनिसकेका छौँ। ठिक हो, ठिक हो, हामीले भन्नुपर्ने कुरा भएन।
स्कुलमा भोइलेन्स गर्न भएन, तर यो सत्य कुराको लागि
युट्युबमा
हरेक महिना यसो भइरहेछ। निर्मल बन्द केसमा अहिलेसम्म केही भएको छैन। अब यो केसमा के होला? अब जनता चुप लागेर बस्यो भने हामी जनता भेडा हो कि सरकार भेडा हो? सरकारलाई चुज गर्ने झन्डा हामी भेडा हो। हामी किन भेडा हो भने हामीले नै चुज गरेको सरकार हो नि त।
तर प्लिज अहिलेलाई तपाईँहरू कोअपरेट गरिदिनु होला, सबैजना बाहिर गइदिनु होला।
सरकारको कुरो भएन। अब स्टुडेन्टलाई चाहिँ भोइलेन्स
कतिपय बच्चाहरू भेटेको छैन, हो, कतिपय प्यारेन्ट्सहरू समस्यामा हुनुहुन्छ यहाँनिर, उहाँहरूको कुरा पनि बुझिदिनुपर्छ। तर सबैजना अहिलेलाई बाहिर गइदिनु होला है, बाहिर गइदिनु होला, बाहिर गइदिनु होला, सबैजना प्लिज बाहिर गइदिनु होला। हामीलाई पनि काम गर्ने मौका
जान्छ नै, तपाईँहरूको बच्चा हराउँदैन। एकदम नआत्तिएर धैर्य धारण गरेर बाहिर बसिदिनु होला प्लिज। कृपया अभिभावकज्यूहरू,
बाहिर भाइ बहिनीहरू तिमीहरू एकैछिन उता गएर बस, यहाँनिर भिड नगर है, उता गएर बस्यौ प्लिज, उता गएर बस्यौ।
कृपया अभिभावकज्यूहरू धैर्य धारण भएर नआत्तिएर बाहिर बसिदिनु होला प्लिज।
अगाडि यहाँनिर बच्चाहरू धेरै करायो नि त, बाहिर बसिरहेको थिएँ। अब म चाहिँ
झन् पालेले भनेको मैले पालेर यहाँ टिचरहरूले गेट खोल्न गेट खोल्नु भनेको।
पछि मैले यहाँ भाइलाई
तपाईँको नि बच्चा छ हो? बच्चा छ,
दुईवटा छ, मेरो दुईवटा छ नि, हिमाल र राजु।
पुगिसक्यो? भेट्यो तपाईँको?
भेटेको छैन, हिमाल चाहिँ पुगेर दौडेर गएका छन्।
अनि अर्को चाहिँ
अरू पनि गयो, आठमा पर्छ, जेलतिर आठमा। अहिले गएको छ। यहाँ त जबरजस्ती नै खोल्न आएको नि गेट त, यो यस्तो गर्न चाहिँ नहुने हो कि।
हजुर हजुर नमस्कार, मेरो अरुण लम्साल, म कोअर्डिनेटर छु।
शुभ नाम? यहाँ के हुनुहुन्छ हजुर? यहाँ अहिले एकदम आतङ्कित भएको जस्तो लाग्यो है, स्टुडेन्टको जुन अभिभावकहरू पनि देखेँ, के भएको खास थोरै तपाईँले?
यो चाहिँ अब खास सबै कुरा जे भयो अचानक नै भयो है। हामी स्कुल लागिराखेको थियो, स्कुल चलाइराखेको थियौँ, हामी नर्मल तरिकाले चलिराखेको थियो। अचानक बाहिरबाट अश्रु ग्यास प्रहार भयो एउटा, त्यसपछि अनि सबैतिर धुवाँ निस्किन थाल्यो। धुवाँ भइसकेपछि बच्चाहरूले आँखा देख्न अलिकति समस्या भयो, त्यसपछि सास फेर्न समस्या भयो, बच्चाहरू निस्किएर यताउता इतर बितर हुन थाले। त्यसपछि बच्चाहरूलाई हामीले उता छुट्टै एकतिर लगेर बस्ने माहौल मिलायौँ। त्यसपछि उतापट्टि साइडमा पनि त्यहाँनिर पनि अश्रु ग्यास प्रहार भयो, त्यहाँनिर पनि बस्ने माहौल भएन। अनि बच्चाहरू यता र उता यता र उता हुन थाले। त्यो चाहिँ अब जस्तै यहाँबाट यहाँ ग्यास उडिसकेपछि त बाहिर हुने मान्छेले अभियसली देख्नुहुन्छ। त्यसपछि बाहिरबाट प्यारेन्ट्सहरू पनि अब अलिकति प्यारेन्ट्सले अब आफ्नो बच्चा स्कुल आएको छ भनेर सुरक्षित भन्ने महसुस गर्नु भएन होला। त्यसपछि हाम्रो बाहिर रहेको यता पछाडिपट्टि रहेको हाम्रो त सबै बाँसको छ यो सबै भवनहरू, बाहिरपट्टि बाँसको चिजहरू सबै निकालेर फाल्नुभयो। त्यहाँनिरबाट बाहिरपट्टिबाट छुट्टै अर्को बाटो बनाएर प्यारेन्ट्सहरूले बच्चाहरू निकाल्दै लाँदै निकाल्दै लाँदै गर्न थाल्नुभयो। त्यसपछि बच्चाहरू तितर बितर भए। अनि सबैजना प्यारेन्ट्सहरूलाई अब यस्तो भयो रे भनेपछि अब कुरा फ्ल्यास हुँदै गयो, सबैजना आइपुग्नु भयो, उहाँहरू पनि अलिकति अब चिन्तित हुनुभयो।
त्यसले गर्दाखेरि सबैजना आयो
बच्चाहरू यताउता तितर बितर भए। अब जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ सबैजना प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरू पाइसक्नु भएको छ। अहिलेसम्म अरू त्यस्तो डराउनु पर्ने अरू चाहिँ केही पनि छैन। तर यो के कारणले भयो भन्ने कुरा चाहिँ पत्ता लाग्न सकेन।
भनेपछि त्यो बच्चाहरू कति चाहिँ हराएको छ भनेर प्यारेन्ट्सहरूले नै भन्दैन,
होइन, त्यो हराएको भन्ने चाहिँ हुँदैन, किनभने हामीले सबैजना बच्चाहरू यहीँ भित्र राखेर भित्रबाट छोडेको छौँ। कतिपय प्यारेन्ट्सहरूले पछाडिबाट निकाल्नु भएको कारणले गर्दाखेरि अलिकति यताउता मिसप्लेस भएको हुनसक्छ, यताको उता उताको यता भएको हुनसक्छ। हराउने भन्ने चाहिँ हुँदैन, अलिकति घर पुग्ने समयमा थोर बहुत अलिकति तलमाथि हुनसक्छ।
बेहोस पनि भएको भन्ने छ नि हो र?
बेहोस भनेको चाहिँ अब त्यस्तो त्यो जस्तै कोही विद्यार्थीहरू जस्तै कमजोर हुनसक्छ, कमजोर हुँदाखेरि त्यो ग्यास भन्ने चिज हुन्छ, ग्यास अब नाकभित्र पुगेपछि कसैको श्वास प्रश्वासमा अलिकति तलमाथि भएर आत्तिएको कारणले बेहोस भएको भन्ने हो। त्यस्तो आत्तिनु पर्ने त्यस्तो चाहिँ अरू केही पनि छैन।
हस्, धन्यवाद।
हस् हस्, thank you, thank you.
Golche Sanchar, news and entertainment channel of Nepal.